भएर सकारात्मक, रचनात्मक र महत्त्वपूर्ण सुझाव व्यक्त गर्नुभएकोमा आयोजक नगरपालिकाको तर्फबाट धन्यवादसहित यो कार्यक्रमलाई समापन गरिदिनु हुन कमलबजार नगरपालिकाका आदरणीय नगर प्रमुखलाई अनुरोध गर्छु र म पनि यो कार्यक्रमबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। कमलबजार नगरपालिकाको आब 79/80 को वार्षिक नीति योजना तथा कार्यक्रम सम्बन्धी परामर्श बैठकमा उपस्थित हुनुभएका नगरका उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरू, राजनीतिक दलका यो नगरमा प्रतिनिधित्व गरिराख्नुभएका, मैले प्रमुखलाई पनि देखेको छु, प्रतिनिधि पनि देखेको छु, सबै राजनीतिक दलका पालिका अन्तर्गतका नेताज्यू, हाम्रो यो कमलबजार नगरपालिकाका निमित्त प्रशासकीय प्रमुखज्यू, कार्यक्रममा उपस्थित सरकारी तथा गैर सरकारी संस्थामा आबद्ध साथीहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार मित्रहरू, तपाईहरूबाट आज हामीले महत्त्वपूर्ण सुझाव लियौँ। यसका लागि हामीलाई यो धन्यवाद पनि प्राप्त भएको छ। हामीले अलि नवीनतम कार्यहरू, नयाँ कार्यहरू गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। यो विकास निर्माणमा हामीले योजनाहरू छनौट गर्दा, रकम विनियोजन गर्दा यहाँहरूको पनि अपनत्व होस् भन्ने हामी चाहन्छौँ। तपाईँहरूकै राय सुझावमा हामी अगाडि बढ्न चाहन्छौँ। संक्षेपमा भन्नुपर्दा यो 15 जना महानुभावहरूले, राजनीतिक दलका नेताहरू, प्रतिनिधिहरू लगायत 15 जनाको सुझाव आएको छ। धेरै महत्त्वपूर्ण छ सुझाव। र यो हामीले आज सुझाव लिने क्रममा हामीबाट कमी कमजोरी भएको छ। एउटा कुरा त हामीले 11 बजेको समय दियौँ, 2 बजे 2:30 बजेपछि मात्रै सुरु गर्न पुग्यौँ, 3 बजे। त्यसका लागि क्षमा चाहन्छौँ हामी। 3-4 घन्टा तपाईँहरूलाई क्षमा माग्यौँ। क्षमा माग्नुपर्ने परिस्थिति पनि कस्तो भयो भने हामीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुदूरपश्चिम प्रदेशको प्रमुख आउनुभयो र यो भ्रष्टाचार निवारणमा जनप्रतिनिधिहरूको के भूमिका हुन सक्छ, रहन सक्छ भन्ने खालको एक प्रकारको अभिमुखीकरण गोष्ठी थियो सदरमुकाम। त्यसैले हाम्रा वडाध्यक्षज्यूहरू पनि त्यो कार्यक्रममा सहभागी हुनुपर्ने परिस्थिति थियो अनि त्यसै कारणले ढिलो भयो। अर्को कुरा आज हामीले मैले अघि महसुस गरेँ, मैले एउटा डायरी बोकेको, तपाईँहरूको सुझाव टिपेँ, मैले यसो हेरेँ राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ, यो सानो सानो डायरी खल्तीमा बोकेका नेताहरूले टिप्नुभयो, जोसँग त्यो डायरी पनि छैन, यसो हेर्नु भएको थियो, कतै डायरी उपलब्ध हुनुहुन्छ कि भन्ने, उहाँहरूको उपलब्ध हुनसक्छ कि भन्ने आशय थियो। त्यो हामीले गर्न सकेनौँ, त्यसका लागि पनि क्षमा चाहन्छौँ। अर्को पटक हामी त्यो व्यवस्था गर्नेछौँ। टिपोट गर्नलाई पनि केही कुराहरू चाहिन्छ, त्यसमा कमी कमजोरी भएको छ। हामी अहिले सुरुवात गर्दैछौँ, नयाँ नयाँ कुराहरू सिक्दैछौँ। आज तपाईँहरूबाट धेरै कुरा हामीले महत्त्वपूर्ण सुझाव आएको छ। अब म अलिकति यो मलाई यो मेरो आफ्नै पार्टी, जुन पार्टीबाट म निर्वाचित भएँ, त्यो पार्टीको प्रतिनिधि पनि आज यहाँ देखेन। महत्त्वपूर्ण सुझाव आउँछ कि भन्ने लागेको थियो, मलाई पनि केही सुझाव आउँछ कि पार्टीका तर्फबाट भन्ने आशा थियो। दुःखको कुरा मेरो पार्टीको प्रतिनिधि यहाँ उपस्थित हुनु भएन, जुन पार्टीबाट म निर्वाचित भएँ। त्यसैले अब अर्को कुरा मैले के देखेँ भने यो हामीमा धैर्यता भन्ने छँदै छैन। आफ्ना कुरा राख्छौँ, अरू कुरा सुन्दैनौँ, राख्ने क्रममा पनि अझ सुरुमा राखिदिन्छौँ। यो जनप्रतिनिधिहरूले अन्तिमतिर राखे पनि हुन्थ्यो, उहाँहरू नै उठ्नुभयो, नामै लिएर फलानु मान्छे बोल्नुहोस् भनेर मैले भन्दा अप्ठ्यारो हुने भयो मलाई लागेको थियो। त्यसैले उहाँहरूले अलि अन्ततिर बोलिदिएको भए उहाँहरूको कुरा अरू सबैले सुन्थे वा अरूले बोलेको कुरा उहाँहरूले पनि सुन्नुपर्ने थियो, नसुनेर हिँडिदिनु भयो। त्यसैले हामीमा यो अनुशासन र धैर्यता, यो दुईवटा कुराको आवश्यकता महसुस गरेको छु। त्यसमा म केही हदसम्म आफू पनि कमजोर छु, त्यो पनि म स्वीकार गर्छु। र म अलिकति मैले धेरै सुझावहरू तपाईँहरूलाई दिने होइन, तपाईँहरूको सुझाव मात्रै ग्रहण गर्ने हो आज हामीले। त्यसैले मैले अघि भने हामी जनप्रतिनिधिहरूको हाम्रा सुझाव केही हुने छैनन्, हजुरहरूका सुझाव मात्रै हामीले लिन्छौँ र टिपोट गर्नेछौँ, सकेसम्म हामी ग्रहण गर्नेछौँ। बजेट विनियोजन गर्दाखेरि सकेसम्म समावेश गर्नेछौँ भनेका छौँ। 15 जनाले सुझाव दिने क्रममा केही हाम्रो वडाध्यक्षहरू 4 जना अलिक पछि आउनुभयो, मङ्गलसेनदेखि आउँदा ढिलो हुनुभयो, हाम्रो कार्यक्रम सुरु भइसकेको थियो। म संक्षेपमा भन्छु, धेरै कुरा धेरै समय लिने छैन, समय धेरै भइसक्यो। अझ मलाई धेरै कुरा चाहिँ यो बोल्ने मन पनि छैन। किन छैन भने आधीभन्दा बढी सहभागी बाहिर गइसक्नुभयो, त्यो कुरा पनि धेरै बोलिरहन सान्दर्भिक छैन। यहाँ पहिलो व्यक्ति रामबहादुर शाही हुनुहुन्थ्यो, वडा नम्बर 6 को पूर्व वडा अध्यक्ष। उहाँले के भन्नुभएको थियो भने टोल बस्तीबाट योजना छनौट हुनुपर्ने, आजका मितिसम्म किन हुन सकेन भनेर क्वेसन गर्नुभएको छ। त्यसको जवाब दिइरहन धेरै आवश्यक छैन, तर पनि मैले भन्नै पर्छ, हामी अहिले निर्वाचित भएर आइसकेपछि धेरै कुरा सिक्ने क्रममा छौँ, सिक्दैछौँ। हामीले 3-4 गतेको समय दिएका थियौँ, धेरै कारणले गर्न सकेनौँ। त्यसमा अझ मैले भन्नुपर्छ, तपाईँहरूलाई जानकारी गराउनुपर्छ, हामी यो हाम्रो सुरुमा यो बजेट निर्माण गर्ने कुराहरूमा केही हामीले काम गरिरहेका छौँ, छलफलमै छौँ। यो छलफल हामीले यहाँ सकेर वडा तहमा दिनुपर्ने सिलिङ हामीले दिन सकिरहेको छैनौँ, यसैले ढिलो भएको छ। कागजी रूपमा हामी सबै प्रक्रिया पुरा गर्छौँ, हामीलाई पछि नम्बर पाइँदो रहन्छ। त्यो तोकिएको समयमा तोकिएको काम तत्त समयमा तत्त कामहरू हामीले गर्न सकेनौँ भने हामीले सुशासन अन्तर्गतको नम्बर हामी पाउँदैनौँ, पछाडि पर्छौँ। 53 नम्बर पाएका रहेछौँ हामीले। मैले अस्ति धनगढीमा देखेँ 87 नम्बर पाएका छन्, 5वटा पालिकाहरू 80 माथि छन्, हाम्रो 53 छ, हामी पछाडि नै छौँ। सकभर हामी व्यवहारिक रूपमा कमजोर भए पनि यो कागजी रूपमा मिलाउने कुरामा सकभर हामी अगाडि जाने प्रयत्न गर्दछौँ। यो पनि मैले सत्य कुरा बताएँ। त्यसपछि उहाँको एउटा अर्को के छ भने भौतिक पूर्वाधार शाखाबाट सुझाव अनुसार भवन निर्माणमा बजेट विनियोजन गर्नुपर्ने भन्छ। हाम्रो एउटा भौतिक पूर्वाधार शाखा छ, त्यो शाखाको पनि केही सुझाव लिनुपर्ने आवश्यक रहेछ, त्यो हामी सुझाव दिनेछौँ। भवन निर्माण गर्दाखेरि त्यो भौतिक एउटा शाखा छ, त्यो उसको काम कर्तव्य अधिकार क्षेत्रभित्र पर्छ। भौतिक पूर्वाधारको हाम्रो संयोजक को हुनुहुन्छ त्यो मलाई पनि ठ्याक्कै सम्झना छैन, उहाँहरूसँग हामीले परामर्श लिएका छैनौँ, अब यो लिनुपर्ने देखिएको छ। त्यो एउटा महत्त्वपूर्ण सुझाव छ। त्यस्तै प्रशासनिक भवन आवश्यक भएको छ, जुनको अनुसारमा हामीले कुरा उठेका छौँ। यसपालि सङ्घीय सरकारले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत 6 करोड रकम हामीले विनियोजन भएको छ। त्यसमध्ये त्यो सशर्त रकम हो, हामीले 4 करोडको विनियोजन गऱ्यौँ भने 10 करोडको भवन बन्नेछ। त्यो 2 वर्षको लागि हामी कर्मागत योजनामा आउनेछ। त्यसपछि वडा कार्यालयका भवन बनाउनु पर्ने भन्ने छ। 10वटा वडामा हाम्रा 3वटा वडा कार्यालयमा भवन सम्पन्न भएका छन्, एउटा निर्माणाधीन अवस्थामा छ 9 नम्बरमा, 2टामा सम्पन्न भएका छन्, 7वटामा बनाउनु पर्नेछ। हामी यसका लागि प्रदेशको समपूरक बजेटका लागि केही हामी रकमको व्यवस्था गरेर 2टा वडामा, कम्तीमा 2टा वडामा सकिन्छ, 3टा 4वटामा जाउँला, कम्तीमा यो वर्ष हामी 2टा वडा कार्यालय भवन निर्माण गर्ने अवस्थामा जानेछौँ, कोसिस गर्नेछौँ। त्यसपछि उहाँले के भन्नुभएको छ भने नगरपालिकाबाट नियुक्त शिक्षकहरूलाई थप पारिश्रमिक वृद्धिको कुरा उठाउनु भएको छ। यो राम्रो सुझाव आएको छ, हामी प्रयत्न गर्नेछौँ कति सक्छौँ। त्यसपछिको दोस्रो व्यक्ति हुनुहुन्छ जगत बहादुर विष्ट, वडा नम्बर 3 को पूर्व वडा अध्यक्ष। प्रशासनिक भवन आवश्यक, शाखामा पर्याप्त बजेटको प्रबन्ध गर्नुपर्ने, कार्यपालिकाका पदाधिकारी सहितको टिममा मेलमिलाप हुनुपर्ने, कमजार नगरपालिकाको समग्र विकासमा पक्षपात रहित विकास गर्नुपर्ने भन्ने आएको छ। म धेरै व्याख्या गर्दैन, अब संक्षेपमा यसरी सुनाउँछु। दुर्गा प्रसाद बजगाई 9 नम्बर वडाको पूर्व वडा अध्यक्षज्यूको यहाँ सुझाव छ। नगर शिक्षकहरूलाई पारिश्रमिकमा वृद्धि गर्नुपर्ने, पोषणमा विशेष ध्यान दिनुपर्ने, जनप्रतिनिधि शाखा अन्तर्गतका कर्मचारी लगायत सम्पूर्ण टिमका बीच मेलमिलापका साथ अगाडि बढ्नुपर्ने। त्यस्तै वडा नम्बर 5 पूर्व वडा अध्यक्ष नन्देसिंह चलाउनेको सुझाव छ। वार्षिक कार्यक्रमको कार्यतालिका बनाएर अगाडि बढ्नुपर्ने, यो धेरै महत्त्वपूर्ण सुझाव छ। हामीले यो वर्षमा के के गर्ने कार्यतालिका बनाउनु पर्नेछ। त्यस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, सडक लगायतका विकास निर्माणका कार्यमा अघिल्लो कार्यपालिकाको तर्फबाट सुरु भएका कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्ने, जुन हामी प्रयत्न गर्नेछौँ, निरन्तरता दिनै पर्छ। बिचमा हामीले छोड्यौँ भने त्यो राम्रो हुँदैन। अनि योजनामा विनियोजित रकम फ्रिज जाने अवस्थाको अन्त्य गर्नुपर्छ भन्नुभएको छ उहाँले। अहिले पनि धेरै हाम्रो रकम फ्रिज जाँदैछ, त्यो धेरै राम्रो सुझाव छ। एकैपटक सम्पूर्ण विकास गर्न नसकिने भएकाले आवश्यकताका आधारमा योजना छनौट गर्नुपर्ने, मेलमिलापका साथ अगाडि बढ्नुपर्ने भन्ने आएको छ। अब यो 4जना पूर्व जनप्रतिनिधिहरूको सुझाव धेरै महत्त्वपूर्ण छ, उहाँको अनुभव पनि छ। उहाँहरूको कार्यकालमा कतै बेमेल भएको हो कि प्रश्न चिन्ह खडा भएको छ। हामी सकेसम्म बेमेलको अवस्था सिर्जना हुन दिन सक्ने छैनौँ। दुईवटा मिटिङ सञ्चालन गऱ्यौँ, आजको अवस्थासम्म आइपुग्दा हाम्रो कुनै पनि कुरामा विमति छैन, सहमतिका साथ अगाडि बढेका छौँ। र यसमा अझ हेर्नुहोस् है, म अलिकति यो मिलेरै जानुपर्छ भन्ने कुरामा हामीले बढ्ता दबाब छ, सुझाव छ। यसमा म के भन्न चाहन्छु भने हाम्रा व्यक्तिगत स्वार्थमा हामी केन्द्रित भयौँ भने, हामी व्यक्तिगत स्वार्थ पुरा गर्नेतर्फ मात्र, पुरातर्फ मात्रै बढी ध्यान दियौँ भने हाम्रा बिचमा बेमेल हुनसक्छ। हामी जनप्रतिनिधिहरू अहिले म मेयर, उपमेयर, म मेयर, उहाँ उपमेयर, वडा अध्यक्षहरूले हामीले अस्ति के भनेका छौँ भने सामूहिक रूपमा यस्तै मिटिङमा भनेका छौँ, हामी व्यक्तिगत स्वार्थ केन्द्रित हुनु हुँदैन है। हामी जनताबाट, जनताले जुन हाम्रा प्रति आशा छ, जुन अपेक्षा छ, त्यो अनुसारको हामीले काम गर्नुपर्छ। अझ त्यसमा के भनेको छ भने वडा अध्यक्षहरूले भन्नुभयो शनिबारको दिन सार्वजनिक बिदा दिन अब हामीले बाइक चढ्नु हुँदैन, मेयर उपमेयरले पनि मोटर चढ्नु हुँदैन भनेर प्रस्ताव आएको छ। त्यसमा मैले समर्थन गरेँ, उहाँहरूलाई धन्यवाद दिएँ। र हामीले आर्थिक मितव्ययिता अपनाउनै पर्छ। हेर्नुहोस्, त्यो हामी जनप्रतिनिधि कर्मचारीहरू सबैले गर्नुपर्छ। हेर्नुहोस्, आर्थिक अनुशासनमा बसेन भने समस्या हुन्छ। मैले अझ व्यक्तिगत रूपमा सार्वजनिक रूपमा भनेको छु, अस्ति पनि भने म मेरा नाममा पेस्की स्वरूप कुनै चेक लिने, चेक काट्ने छैन। यहाँहरू लेखाको प्रमुख हुनुहुन्छ, मलाई पेस्की दिनुहोस् भनेर म कहिले तपाईँको अगाडि आउने छैन। जनप्रतिनिधिहरू, वडा सदस्यहरू, उपमेयर हामी कोही आउने छैनौँ। हामीलाई पेस्की कहिले माग्ने छैनौँ। हामीले पाउनुपर्ने पारिश्रमिक जे सुविधा हो हाम्रो बैङ्क खाता मार्फत जान्छ, बैङ्किङ सिस्टम छ, पहिले जस्तो छैन। त्यसैले हामी पेस्की लिने छैनौँ। त्यसको सुरुवात हामीबाटै गर्नेछौँ। कर्मचारीहरूले पनि पेस्की लिने प्रयत्न नगर्नुलाई। कुनै पनि शाखाका प्रमुखहरूले अति आवश्यक पऱ्यो भने पेस्की लिएर गर्न मिल्ने, फर्चोट गर्न मिल्ने समयमा छ भने लिनुहोस्। अनावश्यक पछि त्यो चाहिँ के अरे यो पेस्कीको रूपमा, पेस्की पनि एक प्रकारको बेरुज हो। पछि कागज मिलाएर कागजी रूपमा पेस्की फर्चोट गर्ने चलन छ। हेर्नुहोस्, पैसा खाइसकेका हुन्छ, पैसा फिर्ता गर्न सक्दैन, अनि उसले के गर्छ भने त्यो नक्कली बिल नक्कली बिल भरपाई कता कताबाट कलेक्सन गरेर ल्याएर लेखा पेस गर्छ, त्यसलाई ओके गरेर फर्चोट हुन्छ।
सबभन्दा बेमानी त्यही हो नि।
हेर्नुहोस्, त्योभन्दा ठुलो भ्रष्टाचार अपराध के हुन सक्दैन, झुटो कुरा गर्नु हुँदैन।
के हुन्छ?
त्यसपछि अब यो मर्सीकोट प्रेमविक यो भकारी कार्यक्रमको सरले भन्नुभएको छ, कमल बजारको विकासको लागि एक ढिक्का भएर जान हामीले शुभकामना दिनुभएको छ। उहाँ धेरै पटक कार्यक्रममा आइसक्नु भएको छ, धेरै सुझाव आइसकेको छ। त्यस्तै अब यो खिन्ते विक अपाङ्ग सञ्जालबाट सुझाव आएको छ, प्रशासनीय भवन बनाउनु पर्ने, एकल महिलाको हितमा काम गर्नुपर्ने, अपाङ्ग मैत्री संरचना हुनुपर्ने, राम्रो काम गर्नुभयो भने दोहोरिन सक्नुहुन्छ, अन्यथा भन्नुभएको छ उहाँले, अन्यथा भन्नुभएको छ, आफै बुझ्नु।
नत्र टिकट दिने होइन। हो,
अब त्यस्तै काँसीराम बजगाई सरको धेरै महत्त्वपूर्ण सुझाव आयो। उहाँले के भन्नुभएको छ भने कमल बजार यो प्रबन्धन समितिको अध्यक्ष पनि हो, म अब पढेर सुनाउँछु, धेरै व्याख्या गर्दैन, समय छैन। खानेपानीको समस्या छ, पानीको लागि ट्याङ्करको व्यवस्था गर्नुपर्ने, डिप बोरिङ गाड्ने सिलसिलाको क्रममा रु 4 लाख भुक्तानी हुन सकेको छैन, त्यो भुक्तानी हुनु पर्यो। सार्वजनिक शौचालय 2वटा अनिवार्य छ, डम्पिङ साइटको आवश्यकता छ, कमल बजार क्षेत्रमा पिच सडक हुनुपर्ने, भवन आचार संहिता बनाई कार्यविधिका साथ अगाडि बढ्नुपर्ने, यो धेरै महत्त्वपूर्ण सुझाव आउँछ। हेर्नुहोस् है, भवन आचार संहिता हामीले बनाएर हाम्रो सहर कस्तो हुने अहिले हामीले परिकल्पना गरेर त्यसरी अगाडि बढ्नुपर्छ। र बाइको डाँडालाई हरियाली बनाई उक्त क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्ने, यो पनि ज्यादै महत्त्वपूर्ण छ। वायु तथा सौर्य ऊर्जालाई मर्मत गर्नुपर्ने, यो पनि धेरै राम्रो सुझाव छ। बजार अनुगमन अति आवश्यक भएको, व्यवस्थित अभिलेखीकरण हुनुपर्ने, विशेषज्ञ डाक्टर, त्यसमा अझ एकजना स्त्री रोग विशेषज्ञ भए राम्रो हुन्थ्यो भन्ने छ। एम्बुलेन्स खरिद गर्नु पर्यो। शिक्षकहरूलाई विद्यालयमा पढाउने कार्यमा नियमितता गराउन आवश्यक छ। विद्यार्थीहरूलाई नियमित स्कुल पठाउनका लागि अभिभावकहरूलाई उत्प्रेरित गर्नु पर्यो। नगर शिक्षकको पारिश्रमिक वृद्धि गर्नु पर्यो। स्वयंसेवक शिक्षकको ठाउँमा नगर शिक्षक हुनु पर्यो। नगर शिक्षकलाई दसैँ पेस्की र पोसाकको व्यवस्था हुनु पर्यो भन्नुभएको छ। त्यस्तै श्यामलाल देउवाको सुझाव छ उद्योग वाणिज्य सङ्घका प्रतिनिधिबाट, राजस्व नतिर्ने व्यवसायीलाई के हुन्छ भन्नुहोस्, आउनु क्वेसन गर्नुभएको छ। हामी तिर्ने तिरिरहेका छौँ, नतिर्नेलाई के हुने भन्नुभएको छ। नतिर्नेलाई दण्ड सजायको व्यवस्था हुनुपर्छ। हामी कार्यविधि बनाएर अगाडि बढ्नेछौँ। व्यापारीहरूलाई केही राजस्व छुट दिन पर्यो भन्नुभएको छ। कस्तो व्यापारीले छुट दिने, यसका बारेमा मलाई धेरै जानकारी छैन। हामी थप अध्ययन गरेर छुट दिनुपर्ने रहेछ भने छुट दिउँला। सकेसम्म राजस्वमा छुट दिन कहीँ पाइँदैन। मैले बुझेको कुरा, राजस्व छुट भयो कि भ्रष्टाचार भयो, हामीलाई मुद्दा लाग्छ। राजस्व छुट दिने कुरामा कुनै निर्णय हामीले गऱ्यौँ भने नगरपालिकाले हामीले जेल जानुपर्छ।
अधिकार छैन त्यसलाई।
अनि राजस्व नतिर्ने व्यापारीहरूलाई अब त्यसपछि वडाबाट नै राजस्व बुझ्ने व्यवस्था मिलाउने कि भन्नुभएको छ, त्यो राम्रो कुरा हो। सक्यौँ भने वडाबाटै राजस्व बुझ्ने कुरा गऱ्यो भने अझ राम्रो हुन्थ्यो सेवाग्राहीलाई। नगर प्रमुख र उपप्रमुखले कृषिमा विशेष ध्यान पुर्याउनु पर्यो भन्नुभएको छ, त्यसमा हाम्रो ध्यान पुगेको छ। खानेपानी मर्मत र सम्भारका लागि पनि अघि उहाँले भन्नुभएको छ मेयर र उपमेयर बढी सक्रिय हुनु पर्यो भन्नुभएको छ।
त्यस्तै मिलता अधिकारीको सुझाव छ, उद्योग वाणिज्य सङ्घ प्रतिनिधिले उहाँको सुझाव छ, भ्याट तिर्ने कसरी तालिमको व्यवस्था मिलाइदिनु पऱ्यो भन्नुभएको छ। भ्याट मैले पनि राम्रो बुझेको छैन, यो कस्तो तालिम चाहिन्छ, यो हाम्रो लेखा प्रमुखजी हुनुहुन्छ, त्यो तालिमको आवश्यकता छ भने हामी व्यापारीहरूले बोलाएर तालिम दिन्छौँ। त्यस्तै अब पार्वती बोहरा सिएमसी नेपालको तर्फबाट पनि केही सुझाव छ। उहाँले कस्तो सुझाव दिनुभएको छ, हिंसा पीडित महिला बालबालिकाको क्षेत्रमा विभिन्न कार्यको सुरुवात गर्नु पर्यो भन्नुभएको छ। यसमा हाम्रो ध्यान गएको छ। अल्पकालीन उहाँले अर्को सुझाव के दिनुभएको छ, अल्पकालीन सुरक्षा आवासको आवश्यकता कमलबाजारमा महसुस गर्नुभएको छ। सकभर त्यो गर्न सके त्यो पनि राम्रो हुने थियो। अब म यो राजनीतिक दलका नेताहरूको यहाँ सुझाव आएको छ, टिपेको छु, छुटेको हुनसक्छ, तपाईँहरूको सुझाव केही माफ गर्नुहोला। राप्रपा तपेन्द्र प्रसाद ढकाल उहाँले कमलबजार मुली बयला बेलखेत सडक, प्रशासनिक भवन, वडाका भवन लगायत समग्र विकास हुनुपर्छ भन्नुभएको छ। छोटो दिनुभएको थियो उहाँको सुझाव। त्यस्तै जसपा धनबहादुर थापाको छ, वडा कार्यालय भवनमा जोड दिनुभएको छ, विद्यालयको शिक्षामा सुधार, नगरपालिकामा प्रशासनिक भवन भन्नुभएको छ। झङ्कर बहादुर शाहीले धेरै महत्त्वपूर्ण उहाँले अध्ययन गरेर आउनुभएको रहेछ, धेरै अझ महत्त्वपूर्ण सुझाव दिनुभएको छ। उहाँले जनताका आधारभूत आवश्यकतामा रकम विनियोजन गर्नुहोस् भन्नुभएको छ। हामीले जनताका आधारभूत आवश्यकता के हुन् त्यसको पहिचान गर्नुपर्छ, त्यो वार्ड तहबाटै पहिचान भएर आउनुपर्दछ। हामी माथिबाट हामी पनि प्रयत्न गर्नेछौँ नगरपालिकाबाट। शिक्षामा भन्नुभएको छ भने उत्पादनशील शिक्षा हुनु पऱ्यो भन्नुभएको छ। अहिलेको शिक्षा उत्पादनशील छैन, उत्पादनमूलक छैन। त्यस्तै उहाँले तथ्याङ्कमा आधारित कुरामा जस्तो माटो परीक्षण गरी नयाँ प्रविधिबाट खेती गर्न आवश्यक छ भन्नुभएको छ। उहाँले केही तथ्याङ्क पनि गर्नुभएको छ। हामीले तथ्याङ्कमा पनि आधारित भएर विकास निर्माणमा अगाडि बढ्नुपर्छ। हेर्नुहोस्। त्यसपछि कृषिमा उहाँले कृषिमा बिमाको आवश्यक भन्नुभएको छ। जङ्गली जनावरबाट खेती नष्ट हुन थाल्यो, त्यसको पनि केही रोकथामको उपाय छ कि भन्नुभएको छ। स्थानीय पाठ्यपुस्तक पनि यो आवश्यक भएको छ। हेर्नुहोस् है, स्थानीय स्तरमा हामीले स्थानीय पाठ्यपुस्तक बनाएर यो स्कुलहरूमा पढाउन सक्यो भने अझ राम्रो हुन्छ। मानवीय विकास सँगसँगै उहाँले के भने स्थानीय यो मानवीय विकास अनि त्यसपछि युवा उद्यमीको कुरा छ, मानवीय विकासमा जोड दिनु पर्यो, युवा उद्यमीमा अलिक जोड दिनु पर्यो, बाँझो जमिनमा खेती गर्नका लागि यो अनुदानको व्यवस्था गर्नु पर्यो, भैँसी पालन कम्तीमा 6वटा भैँसी पाल्ने मान्छेलाई विशेष अनुदानको व्यवस्था गर्नु पर्यो भन्नुभएको छ। त्यस्तो कृषकलाई तरकारीमा जस्तो उहाँले उदाहरण दिनुभएको छ आलु, त्योसँग अरू प्याज हुनसक्छ, अरू तरकारी हुनसक्छ, त्यसको लागि हामीले यो कोल्ड स्टोर भयो भने, शीत भण्डार भयो भने हाम्रो तरकारीहरू हामी केही समय शीत भण्डारमा राखेर पछि राम्रो भाउ पाउँथ्यौँ, राम्रो मूल्य पाउँथ्यौँ, कृषकलाई लाभ हुन्थ्यो भन्नुभएको छ। त्यसपछि उहाँले भन्नुभएको छ कक्षा 12मा निःशुल्क शिक्षा हुनु पर्यो, 10 क्लासमा निःशुल्क हुने गरी अहिले हामीले केही तयारी गरेका छौँ, 12सम्म कति सक्छौँ। पूर्ण सरसफाइको निरन्तरता भन्नुभएको छ, पूर्ण सरसफाइ भनेर घोषणा भएको छ। हामी जताततै हिँड्दाखेरि गाउँघरमा सडक छेउछेउमा अहिले दिसा पिसाब देख्छौँ, टोयलेट छ तर विद्यालयमा हाम्रो यो नानी बाबुहरूले टोयलेट गर्दाखेरि बाहिर गर्छन्, खुला छ। यसलाई पनि हामीले सकेसम्म प्रयत्न गर्नुपर्छ। अब त्यसपछि अब यो लोकबहादुर भण्डारी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका नेताको सुझाव छ, कृषि विकास बैङ्कको पुनर्स्थापना हुन हेर्नुहोस् है। यो हामीले कसैले नसोचेको कुरा उहाँले सोचेर भन्नुभएको छ। यो पुनर्स्थापना हुनसक्छ, नयाँ शाखा माग्यौँ भने सम्भव छैन, राष्ट्रिय वाणिज्य बैङ्कमा हामीले माग्यौँ भने त्यो सम्भव छ जस्तो मलाई लाग्दैन। यहाँ एकपटक कृषि विकास बैङ्क स्थापना भएर काम गरेको थियो, पछि द्वन्द्वको कारणले विस्थापित भयो, प्रयत्न गऱ्यौँ भने यो पुनर्स्थापना हुनसक्छ। त्यस्तै सार्वजनिक जग्गा व्यक्तिको नाम, सार्वजनिक जग्गा र व्यक्तिको जग्गा छुट्याउनु पऱ्यो भन्नुभएको छ। सायद कमलबजारकै कुरामा उहाँले विचार गर्नुभएको छ, सार्वजनिक जग्गाको संरक्षण आवश्यक छ। माथि त बाइकको डाँडो माथि माथिसम्म अतिक्रमणमा परिसक्यो। अब त्यहाँ हामीले अलिकति यो केही काम गरेनौँ, तारजाली केही लागेन भने त्यो डाँडोमाथि मन्दिरसम्म जान्छ, मन्दिरसम्म घर हुन्छ, त्यो अवस्था आइसक्यो हेर्नुहोस् है। त्यो सँगसँगै उहाँले सार्वजनिक सम्पत्तिको पनि संरक्षण भन्नुभएको छ। हामी व्यक्तिगत सम्पत्तिको संरक्षणमा त लागिरहेकै छौँ, सार्वजनिक सम्पत्तिको संरक्षणमा पनि हामीले ध्यान दिएका छैनौँ। हेर्नुहोस्, यो अति आवश्यक कुरा छ। त्यसपछि यो एयरपोर्ट इलाका प्रहरी भवन, यो प्रशासकीय भवन, यी कुरा पनि बनाउन पऱ्यो भन्नुभएको छ। अब खडक बहादुर भण्डारी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेताको यहाँ सुझाव छ, परामर्श बैठकको आयोजना गर्नुभएकोमा धन्यवाद दिनुभएको छ हामीलाई। यस्तो मिटिङ यसभन्दा पहिले भएको रहेछ, त्यो मैले बुझेँ। र त्यसपछि उहाँले आवधिक योजनाको लागि ध्यान दिनुपर्ने भन्नुभयो। हेर्नुहोस् है, आवधिक योजना मैले अस्ति मात्रै सोधेँ मैले हाम्रो कार्यकारी प्रमुखज्यूलाई, उहाँले बनेको छ, अहिले पूर्ण छैन, प्रयत्न गर्नुपर्छ, फेरि अर्को बनाउनुपर्छ कि भन्नुभएको छ। शिक्षामा उहाँले कुरा उठाउनुभएको छ, पहिलो हाम्रो चाहिँ विकासको सबैभन्दा पहिलो पुड्किला शिक्षा नै हो। शिक्षामा विकास भयो भने अरूतिर विकास हुँदैन भनेर सुझाव दिनुभएको छ।
शिक्षामा विशेष रकमको पनि आवश्यक छ भन्नुभएको छ। नगरभित्र विषयगत शिक्षक एउटै स्कुलमा म्याथका धेरै टिचर छन्, इङ्ग्लिसको छैन। अर्को स्कुलमा त्यहाँ चाहिँ म्याथको छैन, नेपालीको धेरै छ। अब हामीले नगरभित्रै पनि सकभर हामीले कास्ट सरुवा गर्न सक्ने, सरुवा गर्न।